कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको प्रचण्ड मत प्राप्त गरिसकेपछि अभूतपूर्व रूपमा संसदको साथ लिएर मन्त्री परिषदको उडान त गर्नुभयो, तर उडान गरिसकेपछि त्यसको सुरक्षित अवतरणमा अरू धेरै शङ्काहरू उब्जिन थालिसकेको स्थिति अवस्था छ। आजैको दिनमा सभामुखको निर्वाचन हुँदैछ। सभामुखको लागि पनि विपक्षीका तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ भने सत्तापक्षीय उम्मेदवार पनि हुनुहुन्छ। अब यसरी मन्त्री परिषद विस्तार हुँदा पनि मन्त्री परिषदमा आम मानिसले, आम जनताले देख्न खोजेका अनुहारहरू त्यहाँभित्र सामेल हुन सकिराखेका छैनन् र जो सामेल भए उहाँहरूको पनि काम जनताले अनुभूत गर्ने गरी, देख्ने गरी, सुन्ने गरी, बुझ्ने गरी काम हुन सकिराखेका छैनन्। आम मानिसहरूले आशा र भरोसाको रूपमा हेरिराखेका व्यक्तिहरू उपप्रधानमन्त्री, गृहमन्त्रीका पनि नाराबाजी लाग्न थालिसकेको छ, मुर्दाबाद भन्ने। आज यसै विषयलाई हामीले केन्द्रमा राख्छौँ र सरकारको सम्भावना र यसले दिन सक्ने सुशासनको प्रत्याभूति र अन्य विषयमा कसरी अगाडि जान्छ त्यस सम्बन्धमा आज कुराकानी गर्नका लागि हाम्रो सामूहिक विशिष्ट अतिथि हुनुहुन्छ हरिकृष्ण गजुरेल। उहाँ क्रान्तिकारी माओवादी केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ र एक सिजन्ड राजनीतिक कर्मी हुनुहुन्छ। आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र यसको सेरोफेरो रहेर केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गरौँ। स्वागत छ हरिकृष्ण सर यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सर, हाम्रो अन्तर्संवादको ढोका यसैबाट खोलौँ कि मैले अलिकति ओपनिङमा केही कुरा त मैले बताएँ होइन। उडान त भर्यो हाम्रो प्रधानमन्त्री प्रचण्डको विमानले, तर अवतरणमा समस्या देखिन थाल्यो भन्ने आम मान्छेहरूको टिप्पणी छ। यसमा सरको टिप्पणी के छ?
होइन, यो जसरी सरकार बन्यो र सरकार बन्दाखेरि पनि 10 गते, पुस 10 गते सरकार बन्ने जो प्रक्रिया थियो र 5 बजेसम्मको समय सीमा दिएको थियो र तर त्यो 5 बजेसम्मको समय सीमाको अवधि हेर्दाखेरि 12 बजेसम्मको स्थिति एउटा थियो र 12-1 बजेसम्म एउटा खालको स्थिति थियो र 12-1 बजे पछाडिको स्थिति अर्को बन्यो र यतिसम्म कि एउटा खालको गठबन्धन र बिहानसम्म पनि उनीहरूले भनिराखेका थिए यो गठबन्धन 20 वर्ष 25 वर्षसम्म पनि जान्छ भनेर बोलिराखेका थिए, सबै नेताहरू बोलिराखेका थिए।
हो, 12 बजे 1 बजेसम्म एउटा थियो। हो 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 हो
तर त्यसको 20-25 मिनट पनि नकट्दै, मिनट पनि नकट्दै अर्को खालको गठबन्धन त्यहाँ बन्न पुग्यो र त्यो गठबन्धन बनेर सरकारै अर्को गठबन्धनको सरकार बन्यो र प्रधानमन्त्रीमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो र तर त्यो एउटा छिर्के दाउबाट त्यहाँ प्रधानमन्त्री बनेर आउनुभयो र त्यो प्रधानमन्त्री बनिसके पछाडि जुन त्यहाँ मन्त्री परिषद निर्माण गरियो र त्यो त्यहाँ एउटा खालको स्वार्थै स्वार्थले भरिएको थियो।
वर्ष त के मिनटै बित्न पाए। हो हो, स्वार्थै स्वार्थ,
सबैलाई गृहमन्त्री हो अझै त्यहाँ अब यही जो उप प्रधानमन्त्री चाहिने र यतिसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जो रवि लामिछाने हुनुहुन्छ उहाँलाई त उपप्रधान तथा गृहमन्त्री चाहिने नभइकन नहुने चाहियो र यतिसम्म कि उहाँको आफ्नै नागरिकता विवाद छ, त्यो नागरिकताको छानबिन हुँदैछ र उहाँले तपाईँको नेपाली नागरिकता त त्यागेको हो नि, नेपाली नागरिकता त्यागेर उहाँ अमेरिका गएर बस्नुभयो र अमेरिकाबाट फर्केर नेपाल आउनुभएको चाहिँ केही अब उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो र 7 वर्ष पनि नपुगिकन उहाँ वास्तवमा नेपाली नागरिक नै होइन, नेपाली नागरिक नै नबनिकन उहाँको आफ्नै नागरिकताको विषयको छानबिनको त्यो चाहिँ फैसलै नभइकन त्यसको निष्कर्षै नआइकन उहाँ तुरुन्तै उहाँलाई सरकारमा जान उहाँलाई हतारो भयो र त्यसमा पनि गृहमन्त्री उहाँलाई चाहियो।
उप प्रधानमन्त्री चाहिने, रवि लामिछाने गृह नै चाहियो, उप प्रधानमन्त्री नै चाहियो।
र अहिले उहाँले के भन्नुहुन्छ भने छानबिन गर्नको लागि म सहयोग गर्छु, तपाईँको माउ आफै हुनुहुन्छ, त्यसको नेता आफै हुनुहुन्छ, कसले नेतृत्व आफै गर्नुहुन्छ, उहाँको कसले छानबिन गर्छ?
नेतृत्व आफै गर्नुहुन्छ।
त्यो हुन्छ कहीँ तपाईँको? यहाँ त कस्तो छ भने बिरालोलाई दुध जिम्मा लगाएको जस्तो के तपाईँको, अनि त्यो बिरालोले दुधको संरक्षण गर्छ र बाख्रालाई चाहिँ तपाईँको बाख्रा चाहिँ बाघलाई जिम्मा लगाएको जस्तो संरक्षण गर्नलाई बाख्राको चाहिँ संरक्षण गर्न बाघलाई जिम्मा लगाएर बाख्रोको संरक्षण हुन्छ, यो हुनेवाला छैन।
हो,
र यतिसम्म कि तपाईँको यही माघ आज त तपाईँको भर्खर 5 गते एक महिना पनि पुगेको छैन, भर्खर 25 दिन हुँदैछ, तपाईँको यही पुस 26 गते विश्वासको मत लिनुभयो नि प्रधानमन्त्रीले र विश्वासको मत लिने सन्दर्भमा 272 जना तपाईँको चाहिँ पक्षमा देखिए होइन?
छैन, एक महिना पुगेको छैन। हो,
त्यसो भइसके त्यहाँ प्रतिपक्षमा को देखिए भन्दा चित्रबहादुर केसी र प्रेम सुवाल देखिए मात्रै देखिए।
मात्रै मात्रै।
र यही संविधान अनुसार पनि नेपाली कङ्ग्रेस प्रतिपक्ष हो कि होइन त? प्रश्न छ नि त्यहाँ, प्रतिपक्ष होइन, ऊ सत्ता पक्ष हो नि। यही संविधानले, यही नियमले के भन्छ भने सरकार बनाउने, सरकारलाई समर्थन गर्ने सत्ता पक्ष भनेको छ नि। के नैतिकताको आधारमा अब नेपाली कङ्ग्रेस प्रतिपक्ष भनेर बस्छ? उसको बस्ने ठाउँ सकियो नेपाली कङ्ग्रेसको। प्रचण्डको सन्दर्भमा कुरा गर्दा प्रचण्ड स्वार्थै स्वार्थले भरिएको मान्छे, जसरी हुन्छ आफू सत्तामा पुग्नुपर्ने, सत्ताको चाबी आफ्नो हातमा हुनुपर्ने र आफ्ना आसेपासेहरूलाई त्यहाँ नियुक्ति गर्नुपर्ने, सत्ता बाहेक अरू उनी त त्यहाँभन्दा बाहिर जानै नसक्ने।
सत्ता बाहेक अरू कुनै राजनीति छैन।
अहिले हेर्नुहोस् त, जनयुद्धको नेतृत्व गरेर आएको होइन प्रचण्ड, जनयुद्धको नायक आज कहाँ पुग्नुभयो? तपाईँको आज खलनायकमा बदलिनु भएन। आज यस्तो जनयुद्धको प्रतिक्रान्तिको नेतृत्व प्रचण्डले गर्नुभयो। गद्दार हो प्रचण्ड, तपाईँको नेपाली क्रान्ति कम्युनिस्ट आन्दोलनको गद्दार हो, जनयुद्धको गद्दार हो र चाहिँ शहीद र बेपत्ताहरूको चाहिँ तपाईँको निम्ति उनले घात गरे। आज पनि बेपत्ताहरू योद्धाहरू कहाँ छन्? तपाईँको बेपत्ताहरू सार्वजनिक भए, तीन तीन पटक प्रधानमन्त्री भए प्रचण्ड आज खोइ कहाँ गए ती बेपत्ता सार्वजनिक?
खै कता गए बेपत्ताहरू खै?
म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको पनि हैसियतले तत्कालीन पूर्ण पौडेल महासचिव हुनुहुन्थ्यो।
हो,
पूर्ण पौडेलहरू कहाँ छन् आज? सार्वजनिक गर्नु पर्दैन? त्यहाँ भएका चाहिँ ती विद्यार्थी साथीहरूले ती प्रचण्डलाई भन्नु पर्दैन? पूर्ण पौडेलहरू सार्वजनिक गर्नुहोस् भनेर प्रचण्डलाई किन नभनेका? तपाईँको तीन तीन पटक प्रधानमन्त्री प्रचण्ड बन्दाखेरि बेपत्ता सार्वजनिक हुँदैनन्। एकपटक बाबुराम प्रधानमन्त्री बन्नुभयो तर पनि केही भएन, बेपत्ताहरू सार्वजनिक भएनन्।
र पनि केही भएन।
शहीद परिवारको अवस्था बिजोग छ, तपाईँको घाइतेहरूको अवस्था बिजोग छ, छर्रा लागेका मान्छेहरूको अवस्था बिजोग छ। र त्यसपछि तपाईँ अब शेरबहादुरको त मैले भनिहालेँ, हेर्नुहोस् चाहिँ होइन, स्वार्थै स्वार्थले भरिएको छ।
हो,
अर्को राजेन्द्र लिङ्गदेनको अर्को तपाईँलाई म भन्छु, तपाईँको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेको होइन राजेन्द्र लिङ्गदेनले तपाईँको हो।
अर्को के छ? कस्तो तगडा चाहिँ नि उहाँको चाहिँ एउटा चाहिँ अभिव्यक्ति थियो।
तर आज के पुष्टि भयो? अरूले भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु सरह रहेछ, आफूले चाहिँ भ्रष्टाचार गर्नु चाहिँ ठिक रहेछ, त्यो पुष्टि भएन। आज तपाईँको भ्रष्टाचार अमृत खानु बराबर रहेछ भन्ने आज उनको त्योबाट पुष्टि भएन।
अमृत खानु बराबर रहेछ। 57 अरबकोलाई त्यही जिम्मा दिनुभयो उहाँले त।
विक्रम पाण्डे जस्तो मान्छे हेर्नुहोस् त, तपाईँको आज तपाईँको सिक्टा सिँचाइ योजना चाहिँ तपाईँको परियोजना अहिले 5 पटक पछिल्लो स्थितिमा पनि विक्रम पाण्डेकैले होल्ड गरिराखेका छन्।
57 अरब। हो, कालिका कन्स्ट्रक्सन।
कालिका कन्स्ट्रक्सनको अध्यक्ष तथा प्रबन्ध निर्देशक हुन् विक्रम पाण्डे। तपाईँको त्यस्तो ठेकेदार चाहिँ तपाईँको पुरै तपाईँको चाहिँ देश लुटालाई आज उहाँले के बनाउनु भयो, त्यो भ्रष्टाचारी काण्ड लागेको छ। अहिले पनि तपाईँको उनको मुद्दा तपाईँको मुद्दा छ।
अहिले पनि मुद्दा छ, अहिले पनि छ।
विशेष अदालतले चाहिँ फैसला गर्दै पनि त्यो सर्वोच्चमा अख्तियारले तपाईँको सर्वोच्चमा जानेवाला छ।
सर्वोच्चमा अब जानेवाला छ नि त्यो त, जानेवाला छ। त्यो पूर्ण पाठ मात्रै उनले हेरिरहेछन्।
अहिले पनि त्यो लिङ्गरिङ गरेर रोकिराखेको छ होइन।
हो हो।
त्यसो भएको कारणले गर्दाखेरि अहिले पनि सिक्टा सिँचाइको 5 पटक समय थपिएको छ। यो माघ 29 गतेसम्मको लागि 5 पटक समय थपिएको छ। हेर्नुहोस्,
अब सर हरिकृष्ण सर, यसमा सरले दुईवटा कुरा एकदमै महत्त्वपूर्ण के कुरा उठाउनुभयो भनेदेखि एउटा त गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछाने जसका विरुद्धमा चाहिँ नागरिकताको अनुसन्धान भइराखेको छ, त्यो चाहिँ मलाई गृह नै चाहिन्छ र उप प्रधानमन्त्री नै चाहिन्छ भन्नु चाहिँ आफ्नो अनुसन्धानलाई प्रभावित पार्ने हो त।
होइन अनुसन्धानलाई मात्रै होइन, उहाँले त के हो भने समग्र तपाईँको स्रोत र साधन आफ्नो कब्जामा लिने र पुरै आफ्नो कब्जामा लिएर तपाईँको त्यहाँ चाहिँ आफूले आफू सुरक्षित अवतरण गर्नको निम्ति उहाँले त्यो गर्नुभएको छ।
पुरै पुरै आफ्नो ह्यान्डलमा, नत्र भने
उहाँ त तपाईँको विगतमा पनि छ नि, विगतको पनि नजिर छ नि, उहाँ त फस्नुहुन्छ।
छ।
तर त्यसो भइसकेपछि उहाँलाई किन गृहमन्त्री चाहियो? उहाँ आफ्नो त्यो निर्णय आउन्जेलसम्म किन पर्खिन सक्नु भएन? र त्यति मात्रै होइन, तपाईँलाई म अर्को उदाहरण दिन्छु। उहाँले लिएर आउनुभएको श्रम मन्त्री सृष्टि ओभरसिजको चाहिँ तपाईँको चाहिँ एउटा एजेन्ट हो नि तपाईँको चाहिँ ती डोल प्रसाद अर्यालजी होइन।
वैदेशिक रोजगारवाला
वैदेशिक रोजगार चाहिँ तपाईँ अहिले पनि उहाँको चाहिँ तपाईँको उहाँले गरेका ती चाहिँ मान्छेहरू जो रोजगारीमा जाँदाखेरि त्यहाँ मान्छेले पाएका पीडा फर्केर आए, दुःख पाएका, र अहिले पनि तपाईँको विभागमा मुद्दा चल्छ उहाँको।
छ, दुःख पाइराखेका छन्। हो,
तर उहाँलाई तपाईँको आज के पुष्टि भयो? रविजीहरूको चरित्र पुष्टि भएन। मैले पटक पटक हो, पटक पटक मैले भनेको छु, जुन दिन वास्तविक रूपमा रविलाई मान्छेले वास्तविक अर्थमा बुझ्छन्, सबैभन्दा रविप्रति मान्छेको घृणा हुन्छ।
उदाङ्गो भयो। हो।
आज तपाईँलाई म अर्को उदाहरण जोड्छु। सबैभन्दा महँगा गाडी कसले चढ्छन् आज? तपाईँको 6 जना मध्येमा रविजी र बालेनजी दुवैजना पर्नुहुन्छ।
ए महँगा चढ्ने।
महँगा गाडी चढ्नेमा तपाईँको राष्ट्रपति, त्यसपछि लिएर गएर तपाईँको अहिले यी बाहिर भएका 5 जनामा प्रचण्ड, केपी ओली, शेरबहादुर, रविजी र बालेनजी हुनुहुन्छ।
ए
तपाईँको अनि दुनियाँलाई ढाँट्ने, आज दुनियाँलाई चाहिँ तपाईँको अनावश्यक बकमफुसी कुरा गर्ने, यो रवि जस्तो मान्छे, रविले देश बनाउँछन्, यी त राष्ट्रघाती। तपाईँ प्रचण्डहरू, ओलीहरू, शेरबहादुर र रवि कोही पनि फरक छैन, सबै राष्ट्रघाती जनघाती हुन्। मुलुक र जनताको निम्ति गर्ने होइनन्। आफ्नै यही संसदीय व्यवस्थाका हिमायती भन्नेहरूको आज चरित्र देख्नु भएन।
हो, प्रतिपक्षमा बस्नु नसक्ने, कुनै धैर्य धारण छँदै छैन।
प्रतिपक्षमा बस्नै नहुने, कङ्ग्रेस प्रतिपक्षमा बस्नै नसक्ने, हेर्नुहोस् है, धैर्य धारण छैन। अनि यस्तो व्यवस्था हो ठिक छ। यसले के पुष्टि गर्यो भने यो व्यवस्था भनेको साँच्चै खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो।
दलालै दलालहरूको खाने, बिचौलिया र दलालहरूको।
दलालै दलालहरूको चाहिँ त्यहाँ चाहिँ त्यो झुन्डहरूको चाहिँ तपाईँको बिचौलिया र चाहिँ दलालहरूको चाहिँ गठजोड हो। त्यसो भइसकेपछि यो व्यवस्था टिक्दैन भन्ने जो हामीले भन्दै आएका थियौँ, हेर्नु होला 5 वर्ष टिक्नेवाला पनि छैन यो व्यवस्था। यिनीहरूको लुछाचुँडी जस्तो चाहिँ कुकुरले एउटा हड्डी भेट्छ नि कुकुरको बथानले, त्यो हड्डीमा जम्मै कुकुरले गएर लुछाचुँडी गरेर झम्टिनी गर्छन्। आज तपाईँको यहाँ यिनीहरूको यही हो तपाईँको चरित्र, हेर्नुहोस् कसैको पनि फरक छैन। राजेन्द्र लिङ्गदेनजी पनि पुष्टि हुनुभयो, त्यसै गरेर चाहिँ तपाईँ रविजी पुष्टि हुनुभयो, यहाँभन्दा बढी के पुष्टि हुने?
देखिहाल्यो हो
माफिया माफिया दलालै दलालहरूको नायक हो रविजी।
बस।
प्रश्न कुरो यही हो। उहाँको वास्तविक चरित्र भनेको आज अझै अलिकति मिडियामा बोलेर उहाँले भन्नुहुन्थ्यो नि, तपाईँको हिजो प्लेन क्र्यास हुँदा दुर्घटना हुँदा त उहाँले ठुला ठुला कुरा गर्नुहुन्थ्यो, आज आफै गृहमन्त्री हुनुहुन्छ, के गरेर देखाउनु भयो उहाँले?
अब जानै सक्नु भएन, जानै फेसै गर्न सक्नु भएन,
जानुभयो त्यहाँ पोखरामा जानुभयो, तपाईँको न प्रधानमन्त्री जानुभयो न गृहमन्त्री जानुभयो, त्यहाँ गएर फेस गर्नुभयो जनताको अगाडि।
जानै सक्नु जानै सक्नु।
तपाईँ त्यो चाहिँ दुर्घटना भएर जो चाहिँ पीडामा भएका उहाँका परिवारको अगाडि जान नसक्नेहरू हुतियाराहरू, यी चाहिँ राष्ट्रघाती र जनघातीहरूले तपाईँको देशको विकास गर्ने, समृद्धि गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, यो मुलुकमा युवाहरूको भविष्य सुनिश्चित गर्ने, यो कहीँ सम्भव छ?
अँ अँ अँ
यो सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था आफै अब सङ्कटको घडीमा पुग्यो। यो व्यवस्था धेरै टिक्नेवाला छैन। यिनीहरूले त आफ्नो चियान खनिसके। हेर्नु होला, गाई यात्रा त अब अझ अझ सुरु हुनेवाला छ। हेर्नुहोस्, राष्ट्रपति प्रकरणसम्म पुग्दाखेरि त महागाई जात्रा त्यसपछि हुन्छ।
अब बल्ल सुरु भएको छ महागाई जात्रा त्यहाँ।
हेर्नुहोस्, धन्यवाद।
अवसर एउटा कुरा हामीले गरौँ न, अवसरले भन्नुभयो प्रधानमन्त्री प्रचण्डका बारेमा, अब उहाँले गएर जनयुद्ध वास्तवमा यसको लागि त यो संसदीय राजनीतिको भासमा भासिनलाई जनयुद्ध भएकै थिएन सरले पनि भन्दै आउनुभयो। तर 64 पछि जब संविधान सभाको निर्वाचन भयो, प्रचण्ड चाहिँ नि कहिले किङ भन्नुभयो, कहिले किङ मेकर भन्नुभयो। उहाँ नबनेको यही 74देखि 79सम्मको समयमा मात्रै हो, नत्र जति बेला पनि उहाँले समर्थन गर्नुभयो त्यो व्यक्ति शासनमा पुग्यो र समर्थन गर्नु भएन त नि शासनबाट स्टेप डाउन भएको स्थितिमा अहिले नेकपा एमाले पनि आफैलाई बोक्नुपर्ने र प्रमुख प्रतिपक्षी भनौँ न, यो जसले चाहिँ संसदमा सबभन्दा बढी सिट ल्याएछ उनले पनि समर्थन गर्नुपर्ने अवस्था त बनाइदिनु भयो नि त।
होइन, यो किन यस्तो भयो भने नि, प्रचण्डको
अँ अँ
चरित्र भनेको एकदमै चरम स्वार्थी, अवसरवादी र जसरी भए नि सत्ताको साँचो आफ्नो हातमा हुनुपर्ने, यही हो प्रचण्डको हो।
अँ जुनसुकै हालतमा, जुनसुकै हालत।
जुनसुकै हालतमा जे गरेर भए पनि प्रचण्डको चरित्र यो हो।
अँ
आफ्नै जनमुक्ति सेनाका क्यान्टोनमेन्ट नेपाली सेना लगेर कब्जा गराउने यिनले पनि तपाईँको चाहिँ यो मुलुकको विकास गर्छन्, समृद्धि गर्छन्।
हो
आज तपाईँको हेर्नुहोस् त, तपाईँको योभन्दा गाई जात्रा के हुन्छ सरकारमा? राष्ट्र चाहिँ राप्रपाको हेर्नुहोस् त, मन्त्रीहरूको कार्यकक्षमा पृथ्वीनारायण शाहको फोटो राख्ने चाहिँ निर्देशनै जारी गरे।
बराबर भयो।
हेर्नुहोस् है, फोटो राख्नलाई निर्देशनै जारी गरे र त्यसो भइसके पछाडि अर्कोले अर्को थरी गरिराखेको छ।
ए हालिसक्यो, हालिसक्यो। अँ
योभन्दा गाई जात्रा अरू के हुन्छ? हिजो पृथ्वीनारायण शाहको चाहिँ सन्दर्भमा दिवसमा बिदा उनी नै प्रधानमन्त्री हुँदाखेरि बिदा काटेको, आज फेरि प्रचण्डै प्रधानमन्त्री हुँदाखेरि फेरि चाहिँ तपाईँको बिदा दिने प्रचलन ल्याइयो।
अँ अँ
हेर्नुहोस् है, अनि शर्तै त्यही छ।
किनभने शर्तै त्यही छ, शर्त नभए यसमा कुरा।
यो अरू केही के हो भने प्रचण्ड चाहिँ यस्तो ठाउँमा पुगे क्रान्ति सिद्ध्याउनको निम्ति र आन्दोलन सिद्ध्याउनको निम्ति प्रचण्डलाई प्रयोग गर्नु सबैभन्दा उत्तम ठाने।
अँ अँ
सबैले यहाँका देशी विदेशी प्रतिक्रियावादी, साम्राज्यवादी, विस्तारवादीहरू, पश्चगमनकारीहरू सबैले त्यो चाहिँ देखे। त्यसो भइसकेपछि प्रचण्डलाई बुख्याचा बनाउने र सबै चिज चाहिँ आफ्नो अनुकूलतामा गर्ने।
अँ
अहिले यही भइराखेको छ, प्रचण्ड त बुख्याचा बनेका छन्।
अँ
उनी के हो भने उनलाई लागेको छ म एकदम शक्तिशाली छु।
अँ भयानक शक्तिशाली, मैले त 268।
आज तपाईँ भन्नुहोस्, आज हेर्नुहोस् न, अब उनको सरकार सबैभन्दा दुर्नामवाला सरकार हुनेवाला छ, उनको नेतृत्वको सरकार राम्रोसँग हेक्का राखे हुन्छ। उनले राष्ट्रपतिकै प्रसङ्गमा हेर्नुहोस्, आज उनले यो मिलाउनुपर्छ भनिराखेका छन् नि त।
अँ हो हो हो
उनले किन भनिराखेका छन् भनेदेखि तैपनि यो गर्न सकियो भनेदेखि केही हुन्थ्यो कि, फेरि पनि म त्यहाँ चाहिँ अलि बढी टिक्थेँ कि, अलि बढी चाहिँ म शक्तिशाली हुन्थ्यो कि भन्ने उनलाई त्यहाँनिर हो।
अँ अँ
तर वास्तवमा तर यो हुनेवाला छैन।
ए राष्ट्र देश जनताका खातिर होइन।
यो मुलुक र जनताको खातिर हो भनेदेखि मैले अघि नै पनि भने बेपत्ता योद्धाहरू सार्वजनिक गर्न नसक्ने यस्ता होतियाराले जनयुद्धको चाहिँ नायक भनिएका मान्छे होइनन्।
अँ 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 अँ
कहाँ पुग्यो ती बेपत्ता योद्धाहरू? सार्वजनिक गर्नु पर्दैन। र म त के आग्रह गर्छु भने प्रचण्डको पार्टीमा भएका सबै युवा नेता साथीहरू, सबै नेता साथीहरूलाई म के आग्रह गर्छु भने अब तपाईँहरू फेरि प्रचण्ड नै नेता भनेर, गतिशील नेता भनेर तपाईँहरू अगाडि बढ्नुभयो भने भेडाको बथानमा तपाईँहरू सँगसँगै बग्ने भन्दा बाहेक अरू केही पनि हुन्न। यदि थोरै भए पनि देशप्रति, जनताप्रति, क्रान्तिप्रति, जनयुद्धप्रति तपाईँहरूले थोरै भए पनि यदि चाहिँ इमान्दारिता छ, त्यो प्रति तपाईँहरूले चाहिँ साँच्चै चाहिँ त्यसलाई तपाईँहरूले आत्मसात गर्नुहुन्छ, मान्नुहुन्छ भने त्यहाँबाट विद्रोह गर्नुहोस्, छिटोभन्दा छिटो विद्रोह गर्नुहोस्। किनभने यस्ता राष्ट्रघाती, जनघाती हुतियारा र आफ्नै जनमुक्ति सेनाका क्यान्टोनमेन्टलाई कब्जा गराउने समग्र आजको दिनसम्म आउँदाखेरि सत्ता स्वार्थको निम्ति जे पनि गर्ने, आफ्नै छोरा छोरी, भाइ भतिजी, ज्वाइँ, बुहारी सबै आफ्नै मान्छेहरूलाई हुल्नुपर्ने। हेर्नुहोस्, योभन्दा त अरू त केही पनि देखिएन नि।
अँ
यसले गर्दाखेरि उनले यो मुलुक बनाउनुको निम्ति होइन, उनी आफू सत्तामा पुग्ने र टिक्नको लागि मात्रै हो। र त्यसले गर्दाखेरि तपाईँको प्रचण्डको पार्टीमा भएका सबै नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई अब तपाईँहरूले आँट गर्नुहोस्, तपाईँहरू नकुहिनुहोस्। प्रचण्ड त सिद्धिनु भयो, कुहिनु भयो, उहाँ त गद्दार बन्नुभयो, तर तपाईँहरू पनि त्यहाँ सँगै रहनुभयो भने त्यो ट्याग तपाईँहरूले पनि भिर्नुपर्छ। तपाईँहरू आउनुहोस्, क्रान्तिकारी पार्टीमा आउनुहोस्, हामी स्वागत गर्छौँ, हामी तपाईँहरूलाई welcome गर्छौँ, स्वागत गर्छौँ, आउनुहोस्, हामीसँग आउनुहोस् र क्रान्तिको निम्ति तपाईँ हामी सँगै अगाडि बढौँ। किनकि यो क्रान्ति गर्नु छ, हिजो जनयुद्ध गर्दाखेरि देखाएको सपना त्यसलाई साकार पार्नु छ, हिजोका चाहिँ ती शहीदका जुन सपनाहरू छन् त्यसलाई साकार पार्नु छ, बेपत्ता घाइते सबैका ती उद्देश्यहरूलाई हामीले पुरा गर्नु छ। यदि हामीले क्रान्तिको निम्ति तयार भयौँ र चाहिँ यो दलाल संसदीय राज्य व्यवस्थाको विरुद्धमा हामी सङ्घर्षमा उत्र्यौँ भने मात्रै त्यो सम्भव छ। तर जतिसुकै मरिहत्ते गरे पनि मरेको लास अब चाहिँ फेरि त्यो बौरिनेवाला छैन। प्रचण्ड मरेको लास भइसके, उनीबाट क्रान्तिको नेतृत्व सम्भव छैन, यो कुरो सम्भव छैन।
सम्भावना केही छैन।
यो कुरो त्यहाँ भएका सबै नेता कार्यकर्ता साथीहरूलाई चाहिँ उहाँहरूले अब बुझ्नुपर्छ र उहाँहरूले यदि बुझ्नु भएन भने उहाँहरू आफै पनि सिद्धिनुहुन्छ। यो कुरो प्रश्न बुझ्दा हुन्छ। र बाँकी तपाईँको चाहिँ यी शेरबहादुर केपी ओलीहरूको सन्दर्भमा पनि महास्वार्थी हुने, सबै स्वार्थी हुने। हेर्नुहोस् है, यहाँ मुलुकको निम्ति, जनताको निम्ति केही होइन। यहाँ तपाईँ म एउटा कुरा भन्छु, यो मुलुकको विकासको निम्ति कोही बहस हुन्छ संसदमा?
कतै कतै बहस भएको छैन।
शीर्ष नेताहरूको छलफल हुँदाखेरि, बहस हुँदाखेरि यो मुलुकको विकास कसरी गर्ने, समृद्धि कसरी गर्ने, यो मुलुकलाई कसरी समुन्नत बनाउने,
त्यो एजेन्डा बनेको देखिँदैन,
शिक्षा र स्वास्थ्य आम जनताको पहुँचमा कसरी पुर्याउने, विदेशिन बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै रोजगारीको सिर्जना कसरी गर्ने र यहाँका जल जङ्गल जमिन जडीबुटी जनशक्तिलाई सही ढङ्गले उपयोग कसरी गर्ने र यो मुलुकलाई विश्वमै एउटा नमुनाको मुलुकको रूपमा कसरी रूपान्तरण गर्ने, यो विषयमा कहिले छलफल बहस हुन्छ?
त्यो देखिँदैन। अवसर प्रचण्ड प्रधानमन्त्रीजीले सुरुमै जब उहाँलाई प्रधानमन्त्री स्वीकार गर्यो एमाले होइन, उहाँदेखि चाहिँ बालकोट गएर छक्का हानिदिनु भयो, अनि त्यहाँबाट चाहिँ एकदम प्रधानमन्त्रीको हैसियतमा चाहिँ शीतल निवास छिर्नुभयो। अब त्यति बेला त उहाँहरूको 10 गते त उहाँहरूको बिचमा चाहिँ यो गठबन्धन दलहरूको बिचमा सेटिङ भइसकेको रहेछ। उप प्रधानमन्त्री चाहिने, गृहमन्त्री चाहिने, त्यसमा पनि उहाँले टेक लिन सक्नु भएन, केही अडान लिन सक्नु भएन। मन्त्री परिषद विस्तारमा पनि उहाँको कुनै भूमिका नै नभएर जम्मै ओलीले जो जसलाई भन्छ त्यही त्यही चाहिँ मान्छे आउँदै मन्त्री बन्दै गरेको अवस्थामा उहाँले चाहेर पनि केही गर्न नसकेको अवस्था स्थिति देख्दा आम मान्छेले यो सरकारबाट केही हुन्छ भन्ने कुरामा आशा गर्न सकिने ठाउँ पटक्कै छैन।
होइन, तपाईँलाई अब म भन्छु, हिजो 74 सालमा झन्डै दुई तिहाईको सरकार बनेको होइन, माओवादी केन्द्र र एमाले बीचको चुनावी तालमेल भयो र पछि पार्टी एकतै भयो।
हो
एउटै पार्टीको तपाईँको चाहिँ अब प्रदेशमा पनि त्यही एउटै पार्टीको 2 नम्बर प्रदेश बाहेक र सबैतिर प्रदेश सरकार पनि उसकै, र यहाँ चाहिँ तपाईँको झन्डै दुई तिहाईको केन्द्रीय सरकार बन्ने स्थिति थियो नि।
हो
तर त्यो सरकार कुन ठाउँमा पुग्यो? 41 महिना टिक्न सक्यो, दुई दुई पटक संसद विघटन भयो भने एउटै पार्टीको झन्डै दुई तिहाईले बनेको सरकारको त हकिकत त्यो भयो।
सकेन, दुईचोटि गयो भयो।
आज यस्तो गाई जात्रा र खिचडी सरकार एउटाले एक थरी गरिराखेको छ होइन, एउटाले चाहिँ तपाईँको चाहिँ यो राख्नुपर्छ भन्छ, एउटाले यो काम गर्नुपर्छ भन्छ, एउटाले एउटा गरेको छ।
7 7 8 8 पार्टी मिले, 10 पार्टी मिले।
सबै स्वार्थीहरू, लोभीहरू, राष्ट्रघातीहरू, जनघातीहरू, भ्रष्टाचारीहरू, तस्करीहरू चाहिँ तपाईँको यस्तै मान्छेहरूको चाहिँ तपाईँको मन्त्री परिषदमा ल्याइएको छ होइन।
अनि
अनि कसरी यो मुलुक अगाडि बढ्छ, कसरी जनताले मुक्ति पाउँछन्, कसरी यो मुलुकको विकास हुन्छ, विश्वास कसरी गर्ने?
विश्वास कसरी गर्ने, केही हुन्छ भन्ने कुरा।
हेर्नुहोस्, अब यो संसदीय व्यवस्था वास्तवमा नेपाली जनताले यो व्यवस्थाको विकल्पको निम्ति, नेपाली जनता यो व्यवस्थाको विकल्पमा छन्, विकल्पको निम्ति सङ्घर्ष गरिराखेका छन् र तर असन्तुष्टिको उपजको कारणले बालेनजी र रविजीहरू चुनाव जितेर आए र यो राम्रोसँग बुझे हुन्छ, पानीको फोका हो रविजीहरू। रविजीको पार्टी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँ चुइफुइ गर्नै पर्दैन रविजीले। तपाईँको आज तपाईँको उहाँ केटाकेटी कुरा गर्नुहुन्छ क्या, तपाईँ के कुरा गर्नुहुन्छ उहाँले? गृहमन्त्री जस्तो मान्छे, उहाँको बुद्धि केटाकेटी बुद्धिभन्दा अलिकति माथि उठेको रहन्छ। उहाँ चाहिँ हरेक ठाउँमा गयो मिडियामा, अहिले पनि मान्छेसँग यसो उसो भन्नुहुन्छ कि आज उहाँ कुन ठाउँमा हुनुहुन्छ?
के
आज गर्ने ठाउँमा हुनुहुन्छ नि, आज उहाँ उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ नि।
आज त उहाँ प्रधानमन्त्री हो नि।
उहाँले बोल्ने होइन नि, उहाँले गरेर देखाउनु पर्यो नि, उहाँले गरेर देखाउने बेला हो नि त आज।
हो
हिजो उहाँ चाहिँ टेलिभिजनमा कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो, तर आज उहाँले त गर्ने हो नि त, उहाँ त गर्ने ठाउँमा हुनुहुन्छ नि।
हो, बोल्नु पर्दैन, उहाँले बोल्नु पर्दैन। हो
हो, त्यही भएर उहाँको केटाकेटी बुद्धि भनेको। र अर्को कुरो चाहिँ तपाईँको अब बालनजीको कुरा गर्नुहुन्छ, मैले पहिला पनि भनेको थिएँ बालनजीको तपाईँको चाहिँ सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा मैले प्रश्न भनेको छु, तपाईँको वास्तविक सुकुम्बासीहरू को को हुन् उनीहरूको लगत सङ्कलन गर्नु पर्यो।
हो
लगत सङ्कलन गरिसकेपछि त विवरण आउँछ नि, विवरण आइसकेपछि त को सुकुम्बासी हो को होइन त्यहाँ त तथ्यले बताउँछ नि त।
हो आउँ
त्यहाँ तथ्य भइसकेपछि त त्यो अनुसार चाहिँ तपाईँको अगाडि जान्छ नि त चिज।
हो, अगाडि जान्छ अनुसन्धान।
यहाँ तपाईँको चाहिँ त्यत्तिकै माहौलमा त्यत्तिकै कराएर त हुन्न, उहाँ त डोजर लिएर गएर घरमा सुतिरहेको चाहिँ अब मान्छेलाई केटाकेटी बच्चा सुतिराखेको छ, अब बच्चालाई चाहिँ तपाईँको घर भत्काइदिएर अनि त्यो बच्चा मार्नको निम्ति त्यो डोजर प्रयोग गरिराखेको छ।
डोजर बोकेर हिँडेर त भएन मान्छेलाई।
हेर्नुहोस् है, यो पनि गर्ने हो। लगत सङ्कलन गरिसकेपछि सबै विवरण आउँछ, विवरण आइसके पछाडि के गर्ने भन्ने त अनि त्यसपछि स्टेप चाल्ने कुरा छँदैछ नि। उहाँलाई पनि मैले भनेको थिएँ केटाकेटी बुद्धि भन्ने भनेको थिएँ। अब र आज रविजीको पनि त्यही ताल देखिन्छ हेर्नुहोस् है। यसले गर्दाखेरि हेर्नुहोस्, जुन दिन रविको वास्तविक चरित्र बुझ्छन् मान्छेले, रविप्रति सबैभन्दा बढी घृणा जाग्छ मान्छेमा। किन घृणा जाग्छ भने राष्ट्रघाती जनघाती को नेतृत्व गर्ने सन्दर्भमा एउटा पङ्क्तिले उनलाई ठडाइराखेको छ, उभ्याइराखेको छ, तर वास्तवमा उनको आज त व्यवहारबाट पुष्टि हुन्छ नि।
हो,
कस्ता मान्छेलाई उनले मन्त्री बनाए, कस्ता मान्छेलाई उनले आफ्नो पार्टीमा राखेका छन्, कस्ता मान्छे उनीसँग छन्, उनी कति चाहिँ महँगो उनको जीवनशैली छ, उनको गाडी नै तपाईँको उनी सामान्य गाडी चढ्दै हिँड्न सक्दैन होइन, 5 करोडको गाडी चढ्नुपर्छ उनलाई, पर्दैन नि तपाईँको।
5 करोड 5 करोडको गाडी चाहिँ उनले चढ्छ।
आज महँगा गाडी चढ्ने 5 जना मान्छे मध्येमा उहाँ पर्नुहुन्छ।
पर्दैन। फेरि सार्वजनिक सवारीमा पनि हिँडिरहेछन् फेरि।
योभन्दा नाटक सार्वजनिक सवारीमा यसो गएर उभिदिएर फोटो खिचाइदिनुहुन्छ उहाँले ठाउँ ठाउँमा गएर फोटो खिचाइदिनुहुन्छ। अनि त्यो कतिपय मिडियाहरूले पनि चाहिँ मैले भनेको पनि छु, मिडियाले ब्यालेन्समा काम गर्नुपर्छ, मिडियाले पित पत्रकारिता गर्नुहुन्न। तपाईँको मिडियाले के गर्नुपर्छ भने नि अप्रेस्टहरूको पनि भोइसलाई चाहिँ ल्याइदिनुपर्छ नि, भोइसलेसहरूको पनि भोइस ल्याइदिनुपर्छ, आवाजविहीनहरूको आवाज पनि ल्याइदिनुपर्छ।
हो
मिडियाले त तपाईँको चाहिँ वास्तविक ब्यालेन्समा काम गर्नु पर्दैन, तर चाहिँ मिडियाले त पित पत्रकारिता गर्ने त होइन, कतिपय मिडियाहरूले, सबैले त्यो छैन। त्यसले गर्दाखेरि म चाहिँ अब के पनि म यहाँ तपाईँको यो लोकप्रिय मिडिया मार्फत के पनि भन्छु भने ब्यालेन्समा रहेर तपाईँहरूले पत्रकारिता गरिदिनुहोस् सबै मिडियाकर्मीहरूलाई, अरूलाई मैले सबैलाई म यही अपिल गर्छु, सत्य तथ्य के हो त्यो कुरो ल्याइदिनुहोस्, यथार्थ कुरो के हो त्यो कुरो ल्याइदिनुहोस्।
हो,
जनतालाई भ्रम सिर्जना गर्ने, धमिलो पानीमा माछा मार्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने र त्यसले गर्दाखेरि जतिसुकै टालटुल गरे पनि हेर्नुहोस् 100 ठाउँमा टालिसकेपछि त्यो तपाईँको यो त 100 ठाउँमा टालिएको रहेछ भनेर मान्छेले राम्रोसँग बुझ्छन्। यो व्यवस्था जतिसुकै टालटुल गरे पनि यो व्यवस्था अब टिक्दैन, यो व्यवस्था अब ध्वस्त हुन्छ। नेपाली जनता आजित भइसक्यो, नेपाली जनताले राम्रोसँग समग्र रूपमा राम्रोसँग बुझिसकेका छन्, बोध गरिसकेका छन्। अब विद्रोहको आन्दोलनको आँधीबेरी सृष्टि हुन्छ। त्यसको निम्ति हामी सबै
तयार भएर बस्नुको विकल्प छैन।
कम्युनिस्ट क्रान्तिकारीहरूलाई हामीले एकताबद्ध गर्छौँ र हामीले हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत र त्यसै गरी नेकपा मोटो मसालको यो तिनटाको पार्टी एकता संयोजन समिति बनाएर एकताको प्रक्रियालाई हामीले छिटै अगाडि लैराखेका छौँ। छिटै एकताको हामी घोषणा गर्छौँ, एउटा आन्दोलनको आँधीबेरी हामी सृष्टि गर्छौँ। हरेक गाउँ गाउँ बस्ती बस्तीमा गएर हामीले हाम्रा विचारहरू, हाम्रा योजनाहरू, कार्यक्रमहरू जनताको बिचमा पुर्याउँछौँ। जनताको घर दैलोमा हामी जान्छौँ र जनतालाई अपिल गर्छौँ, आग्रह गर्छौँ र जनता आजित भइसकेको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी राज्यले गर्नु पर्दैन, राज्यले गर्नुपर्ने दायित्व होइन, जनताको नैसर्गिक अधिकार होइन, यो हो नि।
अवसर हो, तर अब अवसर हामी कार्यक्रमको बिल्कुल अन्तिम चरणमा छौँ।
तर
सरले भन्नुभयो कि यो व्यवस्था अब जाँदै जान्न, चल्दै चल्दैन। 15 वर्ष 20 वर्ष चलाउँछौँ भनेको 15-20 मिनट पनि चल्न नसक्ने गएर गठबन्धनमा गयो। यस्ता गठबन्धन कति हुन्छन् हुन्छन्। अब तर चुनावपछि चुनाव एकपछि अर्को चुनावमा लिएर उम्मेदवारहरू जनताका समक्ष जाँदा त फेरि क्रान्तिकारी छवि भएका व्यक्तिहरू त चुनावमा जितेरै आउन सक्दैन नि त।
होइन, यो व्यवस्था नै यस्तो छ कि अथाह पैसा खर्च गर्नुपर्छ पहिला टिकट पाउनकै लागि, र टिकट लिइसकेपछि जित्न पनि त्यही रेसियोमा खर्च गर्नु पर्यो, र जितिसकेपछि संसद बनेर आएपछि मन्त्री बन्न पनि फेरि पैसा खर्च गर्नु पर्यो। त्यसले गर्दाखेरि पैसा बाहेक केही पनि छैन।
पैसा बाहेक त केही पनि छैन।
त्यसले गर्दाखेरि यो व्यवस्थै भनेको दलाल, तस्कर, भ्रष्ट, माफिया, ठेकेदारहरू पुग्ने व्यवस्था हो। त्यसले गर्दा सोझा साझा इमान्दार देशभक्त क्रान्तिकारीहरू, सक्षम मान्छेहरू यो व्यवस्थामा निर्वाचित हुँदैनन्, त्यहाँ पुग्दैनन्, तर आउँदैनन् यहाँ।
आउन सक्ने कुरो भएन।
त्यसले गर्दाखेरि यहाँ त ढाँट्ने हो, छल्ने हो, छलछाम गर्ने हो, षड्यन्त्र गर्ने हो, भ्रष्टाचार गर्ने हो, तस्करी गर्ने हो, बलात्कारी गर्ने हो, यी सबै यस्तै यस्ता छल छाम षड्यन्त्र लुटभन्दा अरू के पनि हुँदैनन् यो व्यवस्थामा। त्यसले गर्दा आज तपाईँ भन्नुहोस् त, युवा युवतीहरूलाई बाहिर पठाएर रेमिट्यान्सले चाहिँ आफ्नो ऐस आराम मोज मस्ती आलिसानमा रमाउने, आज तपाईँको 10 खरबभन्दा बढी चाहिँ तपाईँको रेमिट्यान्स यदि नआउने हो भने मुलुकको स्थिति के हुन्छ?
हो,
त्यसो भइसकेपछि युवा युवती बेचेर चाहिँ तपाईँको यो मुलुकको विकास समृद्धि हुन्छ। र यहाँ त के हो भने पैसाको निम्ति आमा बेच्नु पर्यो भने पनि पैसाको निम्ति आमा बेच्न पनि तयार हुने यस्ता खालका चाहिँ तपाईँको यो चाहिँ प्रवृत्ति, यस्तो खालको व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्दै, सबै देशभक्तहरूलाई मोर्चाबन्दी गर्दै, आन्दोलनको आँधीबेरी सृष्टि गर्दै, आम नेपाली जनतालाई आन्दोलनको आँधीबेरीमा हामी समाहित गर्दै, विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति उहाँहरूलाई स्वदेशमै आउन अपिल गर्दै र नेपालमा भएका सबै प्रकारका स्रोतहरू, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति सबैलाई सही ढङ्गले यसलाई उपयोग गर्दै, भिख मागेर होइन, यो मुलुकको स्रोत र साधनलाई यथोचित उपयोग गरेर मात्रै यो मुलुकको विकास र समृद्धि सम्भव छ भन्ने यो कुरालाई हामीले दृढताका साथ जनताको बिचमा लैजान्छौँ र यो मुलुकलाई नयाँ अध्यायमा हामी लैजान्छौँ।
चलाउन सक्नुपर्छ। हस्
यो मुलुकलाई सुन्दर, समुन्नत, विकसित मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति सशक्त ढङ्गले त्यसको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ, गर्छौँ, नयाँ बिहानी हामी ल्याउँछौँ। त्यसको लागि हामी दृढताका साथ हामी अगाडि बढ्छौँ, बढिराखेका छौँ।
हस् सर, हस् हरिकृष्ण सर, अब अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रा विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र प्राइम टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी अब एक क्षण चर्चा परिचर्चा गर्दै थियौँ कि यो संसदीय व्यवस्था र अहिलेको सरकारका बारेमा पनि हरिकृष्ण सरसँग बसेर हामी कुराकानी गऱ्यौँ र अब आउँदा दिनहरू सरकारले जेसुकै होस्, अब एउटा सही ढङ्गबाट सुशासन र जनताले अनुभूत गर्ने किसिमको सेवा र सुविधामा जुटोस् र डेलिभरी राम्रो देओस् भन्ने पनि हामी कामना गर्दछौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा आउने बाचा गर्दै यस कार्यक्रम यहीँ बिट पार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।